ल जय माटो जय माटो रहेछ ल। आज जय माटोको यहाँ कार्यक्रम हामी खोटाङ्गेवासी यहाँ उपस्थित हुँदैछौँ। आज कार्यक्रम हुँदैछ। हेलो दाइ। हजुर दाइ। ल ल ल ल। ओहो गर।
हजुर हजुर।
त्यसैले पनि हामी पनि जोड टोडको जस्तो लागेका छौँ।
हामी नेपालमा हामीलाई लाज लाग्दैन। नेपालमा के छैन? नेपालको माटोमा सुन छ, नेपालको ढुङ्गामा सुन छ। नेपाल संसारको सबैभन्दा संसारको अग्लो प्रतीकको रूपमा नेपालमा सगरमाथा हाम्रो चौमालङमा उभिराखेको छ। संसारको दोस्रो धनी देश हो जलस्रोतमा। हामीले यहाँ के गर्न सक्दैनौँ? सक्छौँ, तर गलत व्यक्तिको हातमा देश छ, गलत व्यक्तिको हातमा देश छ। गलत व्यक्तिहरूले हाम्रो देशलाई सखाप गरे, भ्रष्टाचार गरे। तपाईँ अहिले एउटा कुनै प्रशासनिक काम लिएर तपाईँको सरकारी काममा जानुहोस्, कुनै घुस नदिकन त्यहाँ काम हुन्छ? त्यहाँ हामीले परिवर्तन गर्नुपर्छ कि पर्दैन? तपाईँको कुनै पनि हस्पिटल जानुहोस्, हस्पिटलमा पनि लाइन लाग्दाखेरि पनि तपाईँको त्यहाँ घुस चल्छ। त्यहाँ चिनेको डाक्टर छैन भने तपाईँको त्यहाँ लाइन लाग्दा लाग्दै मान्छेको ज्यान जान्छ उपचार नपाइकन। त्यो अवस्था छ। के यो देशमा सम्भव छैन परिवर्तनको? यो देशमा गरिबहरू बाँच्ने एउटा आधार छैन? हामीले त्यो आधार खडा गर्न सकिन्छ, आधार बनाउन सकिन्छ, तर हामीले यो देश चाहिँ सही व्यक्तिको हातमा पुर्याउन हामी तयार हुनुपर्छ।
महासचिव आरेन राईज्यू, विशिष्ट अतिथिज्यू, व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, अगुवा श्रमदाताज्यूहरू, सञ्चारकर्मीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण श्रम संस्कृति पार्टीलाई हाम्रो माटो चुनाव चिन्हलाई हृदयदेखि नै स्वीकार, सहज स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा माटोमय श्रममय न्यानो अभिवादन। जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय माटो। खुसी लागेको छ हजुरहरूको यहाँ आज यस खोटाङ काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रममा यति ठुलो जनलहर उपस्थित हुनुभएकोमा धेरै खुसी, सम्पूर्ण पार्टी पङ्क्तिलाई धेरै खुसी लागेको छ र मलाई पनि खुसी लागेको छ। हो, हामी अब केही दिनमै चुनावमा होमिँदैछौँ। चुनावको अग्रसन्ध्यामा हामी उपस्थित भएका छौँ र सम्पूर्ण खोटाङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ जति उपस्थित हुनुहुन्छ, हामी सबै खोटाङवासी हौँ र हामी खोटाङमा गएर गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा गएर हामीले यसरी नै हाम्रो एउटा उत्साह जोस जागर देखायो भने अब आउने फागुन 21 गतेको चुनावमा हामी अत्याधिक बहुमत ल्याएर हामी आरेन राईज्यूलाई त्यहाँबाट प्रत्यक्ष आरेन राईले जिताउन सक्छौँ भन्ने हामी प्रतिबद्धता गर्न चाहन्छौँ। हाम्रो श्रम संस्कृति पार्टी अरूभन्दा धेरै भिन्न छ। हाम्रो नेतृत्व इमान्दार छ, क्लिन छ, सफा छ। यही देखेर हामी सबै श्रम संस्कृति पार्टीमा होमिएका छौँ। श्रम संस्कृति पार्टीमा हामी एकजुट भएर लागेका छौँ। हाम्रो श्रम संस्कृति पार्टीले घोषणा पत्र बाँडेर आश्वासनको भरमा हामी तपाईँहरूसँग झुटा मुद्दाहरू लिएर, झुटा आश्वासन लिएर आएका छैनौँ। हाम्रो श्रम संस्कृति पार्टीले एउटा नगर बनाएर अब यो देश बनाउँछु, सम्पूर्ण देश बनाउँछु भनेर हामी अगाडि बढेका छौँ। यो तपाईँहरूले सबैले देखिसक्नु भएको छ। धरानमा हरेक कुराहरू बनाएर धराने जनताहरूलाई हामी, म काठमाडौँको बासिन्दा हो, यहाँ काठमाडौँमा तपाईँ हेर्नुहोस् त 25 किलोमिटर परबाट।
हामीले चाहिँ अरबौँ खर्च गर्दा पनि, दशकौँसम्म पनि मेहनत गर्दा पनि हामीले पानी खान पाएका छैनौँ। तर धरानमा 40-42 किलोमिटरबाट हाम्रा पार्टी अध्यक्षज्यूको पहलमा त्यहाँबाट चाहिँ 92, 98 दिनमा चाहिँ तपाईँले 42 किलोमिटरबाट रातारात गरेर खानेपानी ल्याएर धराने काकाकुल जनताहरूलाई पानी खुवाएर आज चाहिँ त्यहाँबाट विकासको सुरुवात गर्नुभएको र धेरै पार्कहरू, संस्थाहरूलाई निर्माण गरेर आम्दानीको स्रोत बढाएर अब यो देशमा म 77 जिल्लामा विभिन्न नगरहरूमा, विभिन्न सहरहरूमा आम्दानीको स्रोतहरू बढाएर यसको विकास गर्छु भन्नु के नाजायज थियो? अवश्य पनि थिएन। तपाईँ हामी सम्पूर्ण यो पार्टी अगाडि बढ्नुपर्छ।
हो, ल धन्यवाद। जय माटो। श्रम संस्कृति पार्टी खोटाङ काठमाडौँ सम्पर्क मञ्च आयोजना गर्नुभएका यस आजका कार्यक्रमका सभाध्यक्षज्यू, खोटाङ सम्पर्क समितिका पदाधिकारी साथीहरू, श्रम संस्कृति पार्टीका केन्द्रीय समितिका साथीहरू, साथै यसपालि फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेद्वार साथीहरू, समानुपातिक उम्मेद्वार साथीहरू, व्यावसायिक समाजसेवी साथीहरू, पत्रकार साथीहरू र मेरा सम्पूर्ण सहयोद्धा अगुवा श्रमदाता साथीहरू, सम्पूर्णलाई स्वीकार्नुहोस् क्रान्तिकारी परिवर्तनकारी श्रम अभिवादन। जय देश, जय माटो। मैले उम्मेदवार दिइरहँदाखेरि श्रम संस्कृति पार्टीमा म सबैभन्दा पहिलो कुरो के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी आज यो गतिमा जुन तपाईँको चाहिँ अगाडि बढिरहेको छ, सङ्गठन तीव्र रूपमा बनिरहेको छ र सङ्गठन मजबुत र शक्तिशाली बनिरहेको छ, यो सबै प्रमुख कारण भनेको चाहिँ यस हलमा उपस्थित हुनुभएका तमाम हाम्रा देशप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनी तपाईँहरूकै कारणले गर्दाखेरि आज श्रम संस्कृति पार्टीको दिन प्रतिदिन सङ्गठन तीव्र रूपमा बलियो भइरहेको छ। तपाईँहरूले श्रम नगरिदिएको भए, तपाईँहरूले सङ्गठनलाई माया नगरिदिएको भए, पार्टीलाई माया नगरिदिएको भए सायद आज यो गतिमा श्रम संस्कृति पार्टी आइपुग्दैन थियो। त्यो भएको कारणले गर्दाखेरि सिङ्गो श्रम संस्कृति पार्टीको तर्फबाट र मेरो तर्फबाट तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज मलाई साँच्चै नै बडो खुसी लागेको छ। मैले सोचेको थिइनँ कि खोटाङका हाम्रा श्रमदाताज्यूहरू र खोटाङलाई माया गर्ने र खोटाङमा परिवर्तनको निम्ति अगाडि बढ्ने सहयोगी साथीहरू यति धेरै उपस्थिति हुनुहुन्छ भनेर मैले सोचेको पनि थिएन। र आज म सबैलाई धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिलो कुरो, म पार्टीको केन्द्रीय महासचिवको हैसियतले पनि आज काठमाडौँ भ्यालीभित्रको चाहिँ हाम्रा उम्मेदवारहरूले एकचोटि उठिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। ललितपुर क्षेत्र नम्बर 1 को, ललितपुर क्षेत्र नम्बर 2, 3 र काठमाडौँ क्षेत्र नम्बर 1 को साथीहरू आफ्नो ठाउँमा एकचोटि उठिदिनु होला। धेरै साथीहरू सुतिनु भयो, आउनुहुन्छ कि भन्ने आँटे व्यस्त हुनु होला, चुनाव प्रचार गर्दै हुन्छ होला। काठमाडौँ क्षेत्र नम्बर 1बाट चाहिँ हाम्रो समीर तामाङजी र ललितपुर क्षेत्र नम्बर 2बाट हाम्रो सरोज र ललितपुर क्षेत्र नम्बर 1बाट हाम्रो गौतमजी हुनुहुन्छ, गौतम थापाजी। उहाँलाई पनि यहाँ तपाईँलाई कोही साथीहरू हुनुहुन्छ भने भोट मागिदिनु होला है। हामी मात्रै जितेर हुँदैन, यहाँ थुप्रै साथीहरू जित्नुपर्ने छ। सांसदमा गएर संसदमा गएर भ्रष्ट र दलालको विरुद्धमा लड्नको निम्ति सामूहिक रूपमा हामी जित्नुपर्छ, हो कि होइन? त्यही भएर यहाँ उहाँलाई पनि चाहिँ मैले यहाँ गएर चाहिँ भोट माग्थेँ, साथीहरूलाई चाहिँ मतदान गरिदिनु होला। र अब मेरो उम्मेदवारी किन भन्ने नै होला र के को लागि उम्मेदवारी भन्ने नै होला, तपाईँहरूलाई म भन्न चाहन्छु। यसपालिको श्रम संस्कृति पार्टीको ऐतिहासिक यो उम्मेदवार मैले दिइरहँदाखेरि मेरो उम्मेदवारी र हाम्रो उम्मेदवारी हिजोको दल र हिजोको पार्टीभन्दा नितान्त फरक र पृथक छ।
किन भन्दाखेरि हिजो अस्ति जेनजी आन्दोलन पछाडि देशमा सङ्कटको समय छ। देश कतातिर जाने हो, देशमा कस्तो नेतृत्व आउने हो, देशमा कसले नेतृत्व गर्ने भनेर चाहिँ आम संसारभरि छरिएर रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले निहालिरहनु भएको छ। हो, अहिलेको तपाईँको उम्मेदवारी भनेको राष्ट्रवादी कितामा उभिने कि राष्ट्रघाती कितामा उभिने, अथवा देश बेच्नेको पक्षमा उभिने कि देशको तपाईँको रक्षा गर्नेको देशमा उभिने भन्ने यो समय पनि हो। यो भएको कारणले गर्दाखेरि आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, यसपालि हाम्रो उम्मेदवारी अलिक पृथक र फरक छ। भलाकुसारी गर्दै थिएँ, एकजना दाइले यसो खल्तीबाट निकालेर 1000 रुपियाँ पैसा दिनुभयो क्या। त्यो तपाईँको दिँदै गर्दाखेरि म यति भावुक भएँ, ओहो यत्रो आशा गर्नुहुँदो रहेछ हामीमाथि भनेर म बडो भावुक भएँ। 1000 रुपियाँ पैसा निकालेर दिनुभयो, सुन्न त सिम्पल लाग्न सक्छ, तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीमाथि ठुलो सपना उहाँहरूको छ। हेर्नुहोस्, एउटा व्यापारी दाइले सानो केक बेच्दै हुनुहुन्थ्यो, 1000 रुपियाँ पैसा निकालेर दिनुभयो। अनि त्यो घटनाले मलाई साह्रै भावुक बनायो। हेर्नुहोस्, म साथीलाई भन्न चाहन्छु, खोटाङको सम्पूर्ण आम तपाईँको देशभरको दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, अब तपाईँहरू खोटाङ फर्किनुपर्छ, खोटाङ तपाईँहरू फर्किनुपर्छ, हामीलाई सहयोग गर्नुपर्छ तपाईँहरूले। अब काठमाडौँ बसेर मात्र हुँदैन, पक्का तपाईँहरू परिवर्तनको निम्ति लड्दा भन्ने सुनेको थिएँ, पछि परेको होइन, पछाडि पारेको भनेर देशभरि मैले निर्णय गरेको छु साथीहरू, मैले बुझेको छु। त्यो भएको कारणले गर्दाखेरि म सांसद भवनमा गएर, म तपाईँको त्यहाँ गएर म ढ्याप्यापे ताली पर्ने सांसदमा बन्ने होइन, म त्यहाँ खोटाङका आम किसान मजदुरको कुरा उठाउन जाने हो, त्यहाँको युवाको कुरा उठाउन जाने हो, त्यहाँको समग्र सबै जाति धर्म वर्ग र समुदायको कुरा उठाउन जाने हो। म तपाईँलाई प्रतिबद्ध गर्न चाहन्छु, खोटाङका समग्र रूपमा काठमाडौँमा बस्ने साथीहरूलाई प्रतिबद्ध गर्न चाहन्छु, तपाईँहरूको हकको लागि म काम गर्छु। काठमाडौँमा हामीहरू टिम बनाउँछौँ र स्वतन्त्र संस्कृति पार्टीले त्यो जाति, यो जाति, त्यो धर्म, त्यो धर्म, यो वर्ग, त्यो पार्टी हामी केही पनि छुटाउँदैनौँ। म समतामूलक ढङ्गले, समान ढङ्गले काम गर्न चाहन्छु। काठमाडौँमा मात्रै नभएर आज जति पनि मिडियाबाट हेर्नुहुने तमाम खोटाङ जिल्लावासी दाजुभाइ दिदीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले धरान, सुनसरी, झापा, मोरङ, गाईघाट र काठमाडौँ भ्यालीमा विभिन्न ठाउँमा तपाईँहरू जहाँ जहाँ खोटाङबाट चाहिँ तपाईँहरू बसेसरी जानुभएको छ, त्यहाँ व्यावसायिक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, तपाईँहरूले सबैले अब खोटाङको विकासको निम्ति खोटाङको उत्पादनलाई पहिलो प्राथमिकतामा राखिदिनको निम्ति पनि म हार्दिक प्रणम गर्न चाहन्छु। र म भन्न चाहन्छु समग्र खोटाङका चाहिँ आम नागरिकहरूलाई र खोटाङमा काठमाडौँमा बस्ने साथीलाई भन्न चाहन्छु, म तपाईँलाई 5 वर्ष होइन 6 महिनाभित्र तपाईँको चाहिँ सरकार छ भन्ने अनुभूति तपाईँलाई गराउँछु। हेर्नुहोस्, म सांसद भएर आइसके पछाडि 6 महिनाभित्र हामीले पठाएको सांसदले देशको स्वाधीनताको पक्षमा, किसान मजदुरको पक्षमा, जेनजी युवाको पक्षमा, बेरोजगारको पक्षमा र व्यवसायको पक्षमा समग्र रूपमा सांसदमा गएर म तपाईँको चाहिँ तपाईँहरूको अधिकारको निम्ति बोलेर तपाईँको शिर ठाडो पार्ने काम गर्छु म। यो मेरो प्रतिबद्धता हो। र अर्को कुरो म भन्न चाहन्छु, खोटाङका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले मलाई साथ दिनुपर्छ। खोटाङको विकास र निकासको निम्ति मात्रै होइन, सिङ्गो देशको निम्ति तपाईँले मलाई साथ दिनुपर्छ।
है, अब हाम्रो कार्यक्रम सकिन लागिसक्यो, सक्यो भन्दा नि हुन्छ। आजको श्रम संस्कृति पार्टीको यो जनभेला खोटाङ जिल्ला काठमाडौँ सम्पर्क समिति, खोटाङ जिल्ला काठमाडौँ सम्पर्क समितिबाट आयोजना गरिएको थियो।
ल भन्नुहोस् त।